ओके, हेलो, नमस्ते एभ्रिवान। सो अब हामी प्र्याक्टिकली लाइभ टाइपमा आइसकेको छौँ नम्पाईको डे 3 क्लासमा। हामीले थ्योरी भर्सन हेऱ्यौँ, हामीले स्क्रिनसटहरू सबै हेऱ्यौँ होइन। त्यो पनि त हजुरहरूले ट्राई गर्नु होला, त्यो गरिसक्नु नै भयो होला सायद, तपाईँहरूलाई यो आइ नै सक्यो होला अहिलेसम्म हेर्दासम्म। त्यही पनि हामी एज our rule होइन, थ्योरी पनि गर्ने, प्र्याक्टिकल पनि गर्नेमा आएको छौँ। सो त्यही अनुसार म फेरि टाइप हालेर देखाउँछु। सो आजको टपिक चाहिँ एरे रिसेपिङ एन्ड फ्ल्याटन र array stacking and splitting है। स्ट्याकिङ भनेको जोइनिङ भनेको जस्तो, स्प्लिट भनेको मल्टी डाइमेन्सन एरे छ भने, जस्तै 2D 3D array छ भने त्यसलाई 1D एरेहरूमा, दुई तिनवटा 1D एरेमा, नेपालीमा भन्नुपर्दा झार्ने भनौँ, 1 2D एरेमा झार्ने, लोवर गर्ने कि है, स्प्लिट गर्ने है त। So reshaping means changing the shape है। यहाँ मैले डेफिनेसन लेखेको छु, अहिले हामी फेरि एक्जाम्पल पनि हेर्छौँ। Reshaping means changing the shape, row र column of an array. Row र कलमको सेप मात्र चेन्ज गर्ने विदाउट चेन्जिङ डेटा इनसाइड, त्यहाँभित्रको डेटा कुनै पनि चेन्ज नगरेको है त। एक्जाम्पलमा भन्नुपर्दा सपोज यो एउटा ए भन्ने एरे छ, तर जहिले पनि हामी नम्पाई गर्दा इम्पोर्ट नम्पाई एज एनपी गर्नै पर्यो होइन। यहाँ एउटा एरे छ बनायौँ हामीले, A equal to NP dot array. यो बनाउन आइ पनि सक्यो होला अब हजुरहरूलाई। Comma 2 comma 3 comma 4 comma 5 comma 6 एउटा एरे बनायौँ हामीले होइन। यो त के भयो त, यो त 1D एरे भयो होइन। प्रिन्ट ए हेरौँ है त, अहिले यहाँसम्म ल 1 2 3 4 5 6 भयो होइन। यसलाई प्रिन्ट पनि गरौँ है, ए डट एनटी। यो पनि थाहा छ हजुरहरूलाई, वान डाइमेन्सन एरे भनेर देखाएँ है। अब यसलाई रिसेप गरौँ है त। रिसेप यो एउटा सेपमा छ, 1D एरेमा छ। अब यसलाई रिसेप गरेर हामी चाहिँ रो र कलमलाई चेन्ज गरेर होइन, भित्रको डेटा केही चेन्ज नगरौँ, रो र कलम चेन्ज गरेर रिसेप गरौँ है त। ओके, अब यसलाई के गर्न मिल्छ त, हामीले के बनाउनु मिल्छ त हेरौँ है त। यो रिसेप गर्ने अब यहाँ अहिलेलाई हामी मान्दाखेरि वान रो छ, वान रो एरे छ भनौँ न। यसलाई अब बी मानौँ है, ए डट, यो ए एरेको नाम लियो, रिसेप। यो रिसेप पनि खास हामीले पहिला पनि हेरेको हो होइन। एरेन्ज भन्नेमा टु, यसलाई हटाइदिनुहोस्, 2 कमा 3। अब मैले के भने त यहाँ भन्दा दुईटा रो तिनवटा कलम बना हो। हेर्नु त, यही एउटा वान रोको एरे अब टु रोको एरे भयो, 1 2 3 कलमवटा भयो। सेम अर्को तरिका के गर्न सकिन्छ भने अब सी मानौँ, C equal to A dot reshape. अब त तिनवटा रो बना, दुईटा कलम बना है त। प्रिन्ट सी, हेर्नु त हो, यो भनेको रिसेपिङ हो। के गर्यो डेफिनेसन अनुसार भयो, reshaping means changing the shape. यो सेपमा थियो, चेन्ज भयो, यो सेपमा भयो, यो सेपमा भयो। रो र कलम युज गरेर हेर्नु त, एउटा रो थियो, दुईटा रो भयो, दुईटा रो भयो, तिनवटा रो भयो, दुईटा कलम भयो, यहाँ तिनवटा कलम भयो होइन। Array of an array without changing the data inside it. हामी कुनै पनि डेटा चेन्ज गरेनौँ। 1देखि 6सम्म थियो, यहाँ पनि 1देखि 6सम्म थियो, यहाँ पनि 1देखि 6सम्म छ। जस्ट सेप चेन्ज गऱ्यौँ, यानि कि रिसेप गऱ्यौँ, डेफिनेसन म्याच भयो है त। यसरी बुझ्दै जाने, डेफिनेसन पढ्ने, एक्जाम्पल बनाउने, अनि बल्ल बुझ्दै जान्छ। इन्टरभ्यूमा हजुरहरूलाई पछि सोद्धा है, अनि ठ्याक्क डेफिनेसन याद नभए पनि एक्जाम्पल याद हुन्छ, एक्जाम्पलले गर्दा डेफिनेसन आफै बनाएर भन्दा पनि हुन्छ है त। सो फ्ल्याटनिङ भन्छ, फ्ल्याटनिङ भनेको के हो त, फ्ल्याट सम्झिनु है, फ्ल्याट बनाउने कि कुनै पनि कुरालाई, means converting multi dimension array into one dimension है। मल्टी डाइमेन्सन एरे छ, अब चाहिँ वान डाइमेन्सन एरेमा चेन्ज गर्ने। कसरी भन्दाखेरि सपोज अब हामीसँग टु डाइमेन्सन एरे छ अरे है त, जेड इक्वल टु मानौँ NP dot array, two dimension array जहिले पनि दुईवटा ब्राकेटमा आउँछ थाहा छ, 1 comma 2 comma 3 bracket close comma, अर्को लिस्ट पास गरौँ 4 comma 5 comma 6 bracket close bracket close, यो क्लोज, प्रिन्ट पनि यहीँ गरौँ है, टाइम खर्च नगरौँ। अब यो भयो 2D एरे, मल्टी डाइमेन्सन है। मल्टी भनेको त्यो वानभन्दा बढी हो नि त होइन, डाइमेन्सनमा चाहिँ 2D एरे भन्यो है। अब यसलाई कसरी 1D एरेमा चेन्ज गर्ने त, म एरेको नाममा फ्ल्याट दिन्छु है, सहिलो हुन्छ। पछि नोटहरू हेर्दाखेरि जेड डट अब फ्ल्याटेन लेख्ने है, केही गर्नु पर्दैन, क्लोज गरिदिनुहोस्।
है। यहीँ प्रिन्ट गरौँ है त, प्रिन्ट जेड अन्डरस्कोर फ्ल्याट। हेर्नु हो, सेम रिसेप जस्तै तर अब अपोजिट। अहिले मल्टी डाइमेन्सन एरे वान डाइमेन्सन एरेमा चेन्ज भयो हो, हो कि होइन? अघि के भएको थियो हेर्नु त, अघि वान डाइमेन्सन एरे मल्टी डाइमेन्सनमा चेन्ज भएको थियो, रिसेप भएको थियो। अब रिसेपै भएको हो तर फ्ल्याटेन भयो, फ्ल्याट भयो, मल्टी डाइमेन्सनलाई चाहिँ फ्ल्याट बनाइदियो, वान डाइमेन्सन एरेमा चेन्ज भयो। अब सेम फ्ल्याट जस्तै अर्को के पनि हुन्छ तपाईँहरूलाई भन्दाखेरि एउटा म यहाँ देखाउँछु, जेड अन्डरस्कोर फ्ल्याट वान भनौँ यसलाई, तर यहाँ एउटा इक्जाम्पलबाट देखाउँ, पहिला ए बनाऊँ है। अब यहाँ हेर्ने, म तपाईँलाई देखाउँछु। जेड फ्ल्याट बनायौँ, Z dot flatten equal to गऱ्यौँ हामीले यो जेड होइन, यो जेडलाई फ्ल्याटेनमा चेन्ज गऱ्यौँ, जेड फ्ल्याट भयो। अब यो त एउटा लिस्ट भयो होइन। अब लिस्टमा सपोज हामीले इक्जाम्पलमा देखाउँदाखेरि लिस्टमा म तपाईँहरूलाई सपोज जेड अन्डरस्कोर फ्ल्याट, यो जेड अन्डरस्कोर फ्ल्याट यो हो नि त होइन, यसमा एउटा चेन्ज गर्छु। जस्तै म जेरोमा वानको ठाउँमा मलाई 100 चाहिएको छ है, 100 चाहिएको छ। अब प्रिन्ट जेड अन्डरस्कोर फ्ल्याट भन्छु म होइन, हेर्नु 100मा चेन्ज भयो है। यो हजुरलाई थाहा छ, लिस्टमा नै हेर्नु सक्नु। अब म प्रिन्ट हेर्नु है जेड भन्छु है, किनभने हेर्नु जेड भन्ने एउटा एरे बनायौँ हामीले होइन, त्यो जेड भन्ने एरे इक्वल टु त गऱ्यौँ नि त होइन, जेड फ्ल्याट इक्वल चाहिँ जेड डट फ्ल्याटेनमा चेन्ज हुनु पऱ्यो भन्ने इक्वल टु त गऱ्यौँ नि त होइन, त्यसरी जेड फ्ल्याट भयो। अब प्रिन्ट जेड गऱ्यौँ हामीले, प्रिन्ट जेड गर्दाखेरि प्रिन्ट जेडको एरे चाहिँ जस्ताको तस्तै छ है, केही चेन्ज भएको छैन होइन, जेड फ्ल्याट चाहिँ जस्ताको तस्तै छ, जस्ट चेन्ज गऱ्यौँ होइन, अथवा जेड फ्ल्याटको जिरोमा 100 बनायौँ, केही चेन्ज भएको छैन कहीँ पनि होइन। अब यो भनेको चाहिँ कस्तो भन्दाखेरि अर्को एउटा एरे छ सेम है, यही कुरा सेम गर्नेमा चाहिँ एउटा एरे बनाऊँ, फेरि सेम तरिकामा एउटा ए भन्ने एरे बनाऊँ है त। हेर्नु है, जे गरिरहेको छु म त्यही गरिरहेको छु है, फ्ल्याटमा जेडमा जे गरिरहेको छु त्यही गरिरहेको छु। अहिले मैले देखाएँ तपाईँले बुझ्नुहुन्छ। यहाँ पनि मैले 1, 2, 3 भन्ने बनाएँ, मैले सेम राख्दैछु किन तपाईँलाई बुझ्न सजिलो होस् भनेर। 4, 5, 6 बनाएँ, लिस्ट क्लोज गरेँ, मल्टी डाइमेन्सन एरे क्लोज गरेँ, प्रिन्ट ए गरेँ होइन। हेर्नु है कहाँ के छुट्यो, डाइमेन्सन मल्टी डाइमेन्सनको एउटा ब्राकेट प्रिन्ट ए गरेँ। हेर्नु है त 1 2 3 4 5, जेड भन्ने एरे र ए भन्ने एरे एउटै छ हो। अब सेम फ्ल्याटेन जस्तै अर्को एउटा रेभल भन्ने हुन्छ है। हेर्नु है त, अब अघि जेड फ्ल्याट भन्ने थियो, अब जेड अन्डरस्कोर फ्ल्याट वान भन्ने भनौँ है। अब यसलाई चाहिँ जेड डट रेभल भन्ने युज गरौँ, ब्राकेट क्लोज गरिदिउँ, print Z underscore flat one गरौँ, ब्राकेट क्लोज गरिदिउँ, रन गरौँ। हेर्नु यसले पनि अब मल्टी डाइमेन्सन एरेलाई वान डाइमेन्सन एरेमा चेन्ज गर्छ। यो जेड फ्ल्याटमा जेड फ्ल्याट एन जे गरेको थियौँ र प्रिन्ट जेड फ्ल्याट गर्दा जे भ्यालु आएको थियो, अहिले रेबल युज गरेर जेड अन्डरस्कोर फ्ल्याट वान युज गरेर त्यही भ्यालु अहिलेसम्म सेमै भइरहेछ है। अब जसरी हामीले जेड फ्ल्याटको वानलाई 100मा चेन्ज गरेको थियौँ, त्यसरी नै जेड अन्डरस्कोर फ्ल्याट वानको जिरो पोजिसनकोलाई 100 राखौँ, print Z underscore flat one भनौँ है। अब हेर्नु 100मा चेन्ज भयो। अब यहाँ जे भएको थियो यहाँ पनि त्यही भयो। अब हामीले प्रिन्ट जेडको जेड गरेको थियौँ, यहाँ जुन ओल्ड भ्यालु थियो नि हेर्नलाई कि प्रिन्ट जेड पनि चेन्ज भएको छ त भनेर हेरेको थियौँ, जेड चेन्ज भएको थिएन, जेडको भ्यालु ओरिजिनल थियो। अब यहाँ हामीले सेम ए बनाएको थियौँ, प्रिन्ट ए, ए चेन्ज भयो त भनेर ए चेन्ज भएको छैन, तर ए चेन्ज हुनुपर्ने एउटा तरिका छ, म तपाईँहरूलाई त्यो पछि देखाउँछु। अहिले मैले जस्ट तपाईँहरूलाई यो देखाएको प्रिन्ट ए होइन, A equal to Z flat one Z dot rebel, ए यहाँ ए राख्नु पऱ्यो नि त, हामीले यहाँ गल्ती गऱ्यौँ नि त, किनभने ए हो नि त्यो त होइन, ए हो अनि ए हो ए हो। ल हेर्नु अब 100मा चेन्ज भयो, सेम हो। अब कुनै बेला इन्टरभ्यूमा हजुरहरूलाई रेबल यहाँ हेर्नुहोस् है त, आउँछ Revel and flatten does the same work, same work गर्छ, बट डिफरेन्स के त भन्न सोध्यो भने यो कुरा डिफरेन्स चाहिँ याद गर्नु। फ्ल्याटेन क्रिएट्स कपी है। फ्ल्याटेन चाहिँ जुन आफ्नो काम गर्यो उसले चाहिँ कपी मेमोरी लेभलमा एउटा कपी बनाउँछ होइन, create copy in memory and त्यसमा चेन्ज गर्छ है, and it changes in copy, that's why original values remain unchanged है। बट रेभलले के गर्छ, सेम काम गर्छ तर क्रिएट भ्यू गर्छ होइन, यसले कपी बनाउँदैन, ओरिजिनलकै मेमोरीमा गएर काम गर्छ and it's change original value and it is faster. यति चाहिँ याद गर्नुपर्छ हजुर है त, कसैले सोध्यो भने। सेम भएको थियो हेर्दा सेम तरिका भएछ, तर जब यहाँ हामीले ए बनाएर जब हामीले जेड फ्ल्याट वानको भ्यालु जिरो पोजिसनलाई 100मा चेन्ज गऱ्यौँ, यसले चाहिँ ए को भ्यालु नै चेन्ज गर्थ्यो जुन चाहिँ पहिला जेडको भ्यालु चेन्ज भएको थिएन है त। फ्ल्याट युज गर्दाखेरि, रेबल युज गर्दाखेरि ओरिजिनल भ्यालु पनि चेन्ज भयो है। यो बुझ्नु। अब स्ट्याकिङ र स्प्लिटिङ भन्ने हेरौँ है त। अब स्ट्याकिङ र स्प्लिटिङ हेर्नुभन्दा अगाडि एउटा कुरा हेरिहालौँ हामी यहाँ अगाडि, अर्को पनि देखाउँछु म तपाईँलाई यहाँ। यसमा रिसेपमा अर्को के पनि हुन्छ भन्दाखेरि एउटा हेर्नु है, अर्को के हुन्छ, यसलाई डी नै मानौँ, D equal to A dot reshape दिनु होइन, ब्राकेट दुईवटा रो -1 गरिदिनु आफै। यहाँ हेर्नु है, -1ले त के भन्छ भन्दा -1 टेल्स नमपाईलाई के भन्छ भने calculate column size automatically yourself. -1 दियो के हुन्छ भने यहाँ जस्तै हामीले रिसेपको तिनवटा रो दुईवटा कलम दिए, यहाँ दुईवटा रो तिनवटा कलम दिए भन्दा थियो नि, हजुरले रोको भ्यालु आफै दिनुपर्छ। अर्को है, अर्को त तपाईँ -1 लेख्दा चाहिँ नमपाईले यो रोसँग मिल्दोजुल्दो कुन कुन कलम युज गर्नु भन्छ अटोमेटिकली कलम युज गर्छ है त। -1 भनेकै it tell NumPy calculate column size automatically है। अब हेरौँ है त, यसले के चाहिँ आफै क्यालकुलेट गर्दैछ, कुन भ्यालु निकाल्दो रहेछ। सेम हामीले गरे जस्तै गर्न पनि सक्छ, एज पनि गर्न सक्छ, तर अब के निकाल्दो रहेछ हेरौँ है त। ओके, यसले तिनवटा रो चारवटा, तिनवटा रो दुईवटा कलम भयो, हामीले यही हाम्रो जस्तै गरेर निकाल्यो है, तिनवटा कलम दुईवटा रो जस्तो गरेर। तर हामीले ए को भ्यालु यहाँ जुन चेन्ज गरेको थियौँ नि, यहाँ हेर्नु न ए को भ्यालु अब चेन्ज भएको छ कि, किनभने यो त तल अर्को भेरिएबल लिइसकेका थियौँ होइन, त्यही भएर त्यो भ्यालु चेन्ज भएछ। त्यो जस्ट मैले इक्जाम्पल देखाएको मात्रै है। रिसेपमा -1 राख्यौँ भने चाहिँ it tells NumPy to calculate column size automatically, हामीले आफै दिनु पर्दैन। अब स्ट्याकिङ र स्प्लिटिङ भनेको हेरौँ है। स्ट्याकिङ भनेको चाहिँ एडिङ भइहाल्यो होइन, अथवा जोइनिङ होइन। स्ट्याकिङ के हेरौँ पहिला, स्ट्याकिङ मिन्स जोइन। अब बुझिहाल्यो, जोइनिङ भनेको चाहिँ दुईवटा नमपाई अथवा दुईवटा एरे एड गर्ने होला। ए इक्वल टु एउटा बनाऊँ एनपी डट एरे, सजिलो खालको सहिलो होस् बुझ्नलाई है, एउटा एउटा पाराले 2, 3 बी भनौँ np dot array bracket 4, 5, 6, यही एरेमा काम गरौँ है त। अब यहाँ के भयो त, एरे बन्यो है। अब यो एरेलाई जोड्नु पर्यो भने के के तरिका हुन्छ त, एउटा भर्टिकल स्ट्याकिङ हुन्छ है। यो एरे हेर्ने हो भने हामीले यो त हामीलाई थाहा छ, त्यही पनि मैले नदेखाएको हुन्छ, त्यही पनि हेरौँ हेर्ने नै भयो नि कस्तो देखिरहेको अहिलेसम्म हेरौँ। प्रिन्ट ए छुट्टा छुट्टै दुईवटा एरे हो है अहिले, प्रिन्ट ए र print B, 1 2 3 4 5 6 different different array हो है, सँगै जोडेर देखिन्छ, तर दुईचोटि प्रिन्ट गरेको छु मैले। यो एउटा एरे हो, यो एउटा एरे हो, यो कम्बाइन एरे। तर भर्टिकल स्ट्याकिङमा अब के हुन्छ त, np dot v stack formula हो है, ब्राकेट ब्राकेट ए कमा बी। अब यसले के गर्छ हेर्नु है त, यसले भर्टिकली स्ट्याक गर्यो है।
यो एउटा एरे थियो, यो एउटा थियो, एउटा सिङ्गल एरे बनाइदियो, 1 2 3 4 5 6 कम्बाइन गरिदियो, भर्टिकली स्ट्याक गरिदियो, भर्टिकली जोडिदियो कि 1 र 4, 2 र 5, 3 र 6 ल्याएर जोडेर 2 रो 3 कलमबाट एरे बनाइदियो। अब सेम अर्को हुन्छ एच स्ट्याक भन्ने हुन्छ है। स्पेलिङ अलिअलि मिस्टेक भयो भने इग्नोर गरिदिनु होला है। Stacking np dot h stack a comma b, हेर्नुहोस् फर्मुला सेम हो, भी र एचमा चेन्ज है। र अब यसले के गर्छ त, हाम्रो दुईवटा एरे थियो त्यसलाई कम्बाइन गर्छ, भर्टिकली कम्बाइन गर्छ। पहिला 1 2 3 लेख्यो अनि फेरि भर्टिकली यहाँ ल्याएर 4 5 6, ए हरिजेन्टल ल्याएर 4 5 6 लेख्यो। अघि भर्टिकली जोड्यो, भर्टिकली भने यसरी सिधा भयो नि त होइन, त्यो 1 2 3 4 5 6, हरिजेन्टल भनेको यसरी सिधा भयो, त्यो 1 2 3, त्यसो यो एरे सेकेन्ड एरे गरेँ यहाँ गएपछि 4 5 6 है। अर्को भनेको कलम वाइज हुन्छ है। अब कलम है सेम है, तर फर्मुला हेर्ने np dot column underscore stack a comma b। हेर्नु अब कलम है, यो दुईवटा एरे हो 1 2 3 4 5 6 हो। अब यसलाई 1 2 3 कलम वाइज यहाँ ल्यायो, यो कलम हो नि त, हेर्ने जोड्यो भने त, तर 1 2 3 यसरी ल्याइदियो, 4 5 6 यसरी ल्याइदियो, कलम वाइज कलम बनायो कि रोलाई कलम बनाएर जोडिदियो, त्यसरी बुझ्नु है त। अब स्प्लिटिङ हेरौँ है, स्प्लिटिङ भनेको के हो त? अब डिफिनेसन अनुसार भन्नुपर्दा breaking one array into multiple smaller array होइन, सेम यसकै अपोजिट भयो नि त। यसमा दुईवटा एरे थियो 1 2 3 4 5 6 होइन, त्यसलाई हामीले जोइन गऱ्यौँ, भर्टिकल स्ट्याक गऱ्यौँ, हरिजेन्टल स्ट्याक गऱ्यौँ, कलम स्ट्याक गऱ्यौँ, कुनै पनि तिनवटा तरिका हेऱ्यौँ। अब स्प्लिटिङ चाहिँ एउटा ठुलो एरे हुनसक्छ, त्यसलाई डिभाइड गऱ्यो भने चाहिँ दुई तिनवटा एरेमा बन्न सक्छ भनेको हो है। जस्तै एउटा सिम्पल लिउँ, x equal to np dot array भन्ने बनाऊँ एउटा होइन, यसलाई एउटा हामी कमा दिएर 1, 2, 3, 4, 5, 6 भन्ने एउटा एरे बनायौँ हामीले सपोज है। प्रिन्ट पनि गरिदिउँ ल, सही हुन्छ यसले एउटा एरे बनायो। अब यसलाई स्प्लिट गर्नु तरिका np dot split split लेख्ने सिम्पली होइन, एक्स भन्ने एरे अथवा हाम्रो भेरिएबलको नाम राखिदिने। अब यसलाई हामी किन छवटा त तिनवटा त बनाउनु मिल्छ, तिनवटा बनाऊँ भनेर भन्यौँ हामीले है त। यहाँ त तिनवटा एरे भन्यो, एउटा 1 2 वाला एरे भन्यो, एउटा 3 4 वाला एरे भन्यो, एउटा 5 6 वाला एरे भन्यो, यो तिनवटा एरे भन्यो, सिङ्गल एरे तिनवटा एरेमा कन्भर्ट भयो है। सेम अर्को एच स्प्लिट भी स्प्लिट भन्ने हुन्छ यसमा। अब यसरी त्यस्तै स्प्लिट। अब पहिला अर्को एरे भनौँ न, सहिलो हुन्छ। यो वाइ एरेमा काम गरौँ है त एकचोटि, किन टु डाइमेन्सन एरे भनौँ न, अनि हेर्न सहिलो हुन्छ नि त होइन हामीलाई। 1, 2, 3, 4 bracket close, अर्को bracket 5, 6, 7, 8 bracket close close close, print y भनेर हेरौँ कस्तो देखिन्छ पहिला, अनि स्प्लिट गरौँ। हेर्नु यस्तो खालको हेरे देखिन्छ अहिले होइन, दुईवटा रो चारवटा कलमवाला। अब हामीले एच स्प्लिट गर्ने भनेको छ होइन, एच स्प्लिट गरौँ है त। Np dot h split y, 2 कस्तो देखिँदो रहेछ हेरौँ है त। अब हरिजेन्टली स्प्लिट गर्दा है त, हेर्नु त 1 2 3 4 5 6 7 8 थियो हो, 1 2 5 6लाई एउटा एरे बनायो, 3 4 7 8लाई अर्को एरे बनायो हो। यो एउटा एरे लियो, यो एउटा एरे लियो। अब भी स्प्लिट पनि गरौँ नि, तपाईँहरूले डिफ्रेन्ट ठ्याक्कै देख्नुहुन्छ। भी स्प्लिटले के गर्यो, 1 2 3 4 एउटा एरे बनायो, 5 6 7 8 अर्को एरे बनायो हो। बुझ्नुभयो तरिकाहरू कसरी भइरहेछ भनेर यहाँ होइन, यसरी हुन्छ है त। यसरी गर्दै जाने, यो सिम्पल छ, केही पनि गाह्रो छैन। एकचोटि फर्मुलाहरू बुझेपछि एच भनेको हरिजेन्टल स्प्लिट, भी भनेको भर्टिकल स्प्लिट, हरिजेन्टल स्प्लिट गर्छ, भर्टिकल स्प्लिट गर्छ होइन, बुझ्नुभयो। यो 2 2 भनेको दुई दुईटामा स्प्लिट गरेर दुई दुईटा एरे बना भनेको, त्यही भएर जस्तै यो दुईवटा रो वाला एरे छ, यसलाई दुईवटा एरेमा चेन्ज गर्दै, यसलाई पनि, यो पनि सुरुमा ओरिजिनल दुईवटा रो एरे थियो, यसलाई पनि दुईवटा रो दुईवटा एरेमा चेन्ज गर्दै भनेको भएर 1 2 3 4 5 7 8, एउटा एरे यो भयो, एउटा एरे यो भयो। कमाले चाहिँ कतिवटा एरेमा कन्भर्ट गर्ने भनेर देखाउँछ। यसमा जस्तै हामीले तिनवटा एरेमा कन्भर्ट गरेर भनेको थियो, त्यो भएर एरे 1, एरे 2, एरे 3 तिनवटा एरेमा कन्भर्ट भएको छ नि त। त्यस्तो गर्ने है तरिका यति नै हो। अब एउटा म्याथमेटिकल अपरेसन र स्ट्याटिकल अपरेसन बाँकी छ नम्पाईमा, त्यो लिएर आउँछु म। अनि त्यसपछि मिलेसम्म स्ट्याटिकल अपरेसनको बेला चाहिँ म एउटा रियल लाइफ सिनेरियो हुन्छ नि, त्यस्तो इक्जाम्पल लिएर आउँछु है, हजुरहरूलाई बुझ्न सजिलो होस् भनेर। ल thank you so much, share गर्नु, सब्सक्राइब गरिदिनु, कमेन्ट गरिदिनु है त।